युट्युबको फाइनली इन्कम आइसकेको छ 1 मन्थको।
ओइ क्याम्पे ल भेजी होइन तिमी?
बेची त होइन भो,
खुट्टाको स्टाइल पनि छुट्टै रहेछ, काम गर्ने पनि छुट्टै रहेछ।
फोनिक्स म खाने नि।
ओइ बड्ड खुसीको खबर, खुसीको खबर, खुसीको खबर। यो चाहिँ स्पेसल 1.5 महिनापछि फुट्छ।
सेभिङ मेरो सामानहरू यति धेरै आइसकेको छ।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to our new video. हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामको साथ यो भिडियो स्टार्ट गर्दैछौँ। को हो? को हो? बारू। ल अनि अर्को कुरा, हाम्रो बेबी
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
पनि आइछिन्, हाँसिछिन्। र आजको स्पेसल चाहिँ हामीले स्न्याक्स के खाँदैछौँ भन्दाखेरि वाउ चिकन फ्राइड राइस। अनि मेरो बुढी त भेजी हो नि त, त्यसैले भेजी खान्छ उसले। ल let's go. ल भेजी होइन तिमी?
बेटी त होइन भो,
ओइ त्यसले मुख मिठाएको हेर त, ओ my God.
phonics खान्छ नि।
ल अनि मैले चाहिँ मेरो लागि चिकन फ्राई राइस मगाएको छु। ल अब चाहिँ खाँदैछौँ।
ल ल रिजन अहिले फोन गर्छु है।
वाउ ओए
ल फोनिक्स र म खाने नि, फोनिक्स तिमी र म खाने नि।
ओइ बड्ड
ल ल
हक्क। खै त यहाँ गाइजहरूलाई हेलो हेलो पनि छैन।
यसलाई ऊ दिउँ है, मासु दिउँ एउटा।
ल
ल खाऊ, खान्छ फेरि मासु त।
हामी फेरि यता किन बसेको भन्दाखेरि यस्तो मजाको हरियालीवाला सेम एसी कुलरवाला हावा आउँछ, तर ढोकैदिन बस्नु नै गाली।
ढोकामा खाने
ल म पनि खान्छु है त। म यता आएको एक्कासी हेर्दा त यहाँ त चेन्जै भएर रहेछ। क्याम्पे छोड खै चक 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 चक। अनि यहाँ फेरि यहाँ खुट्टाको स्टाइल पनि छुट्टै रहेछ, काम गर्ने पनि छुट्टै रहेछ। कसले गरेर काली यस्तो यहाँ? ओ ओइ ओइ क्याम्पे काल त्यसलाई हेरेर फोन हेर्थ्यौ, त्यो त उफ्रेर सिधै आउँछ माथि। चाले गधा।
पागल।
यहाँ चाहिँ काम चाहिँ भइरहेको रहेछ। फेरि
झ्याम्पेलाई रुचाउँदै रुचाउने के
उताको न उताको सोर न काली पऱ्यो यताको। यहाँ चाहिँ यस्तो राम्रो सरसफाइ हुँदैछ।
के भइगयो?
अस्ति फोनिक्सलाई काट्यो नि त यतैको सिसाले, त्यही भएर काली चाहिँ आज अब अर्कोचोटि पनि नकाटोस्।
यहाँ सिसा हो यो सब सिसा।
कोही मान्छे कुकुर त कि यहाँ मान्छे पनि काटिन्छ यहाँनिर। अनि काले भाइले चाहिँ उता गरिरहेको छ सरसफाइ। जे होस् यहाँ भाउजूलाई सघाइरहेछ कालीले। ल यताको गराउ।
मेन ढोकानिर गराउनु पर्यो त।
ए घ्याम्पे हटै, कस्तो यसले केही भन्दैन, त्यो घ्याम्पे आउँदो रहेछ के।
त्यसलाई किन लगाइदियो त्यस्तो पसेर माला?
ओहो नि काम त यहाँ दह्रो हुँदैछ। यता हेर नि त कति पुरै इन्टरभ्यू लिनु जस्तो पुरै नहेरिदिने। मान्छे आएको थियो खैले। अब म देखाउँछु नि मेरो फरुवाको पावर।
के यहाँ छैन, यहाँ हुन्न।
ल एउटा ल यत्तिकै मैले एउटा च्यालेन्ज दिएँ है तिमीलाई है।
के
ल यो फरुवा यत्तिकै गराएर अब यत्तिकै सिधा गर है, यत्तिकै त्यो यता रहेछ।
म उठाइदिन्छु यसलाई।
ल ल राख ल
भयो बाबु, अब त्यहाँ उ गर हो, त्यति हाल, त्यति भइपुग्छ।
काल लौ न
ए त्यो त हाल्ने होइन, हो त्यही हो भयो। अब माटो हाल्ने हो पछि उतापट्टि लिएर।
रख न, एउटा दिन्छु काललाई पनि दिन्छु। काल एकछिन आइज। ल यहाँ त्यो ती राख,
कालीले सकिहाल्छ,
ल भयो यार,
ती राख, ल ती राख नि तल, त्यो ती राख। ल यता देखाउ। ल यो यत्तिकै समात्ने नि फरुवा, यहाँ यत्तिकै समातेर सिधै माथि यत्तिकै। ल ल ल बिस्तारै अझै यता गर।
ऊ यहाँ बिस्तारै
ल ल
सिधा फेरि यस्तो
मेरो टाउकोमा
के खोज्नु भएको?
ऊ सहिलो।
ओइ सरसफाइ
मेरो टाउकोमा नहान्नु फेरि। टिकटक बनाउने आउनु।
आमा सब बबाल बबाल रहेछ नि। हाम्रो यहाँ सब्सक्राइबर आउनुभएको छ। ल हेलो, खै त हेलो गर्नुभएको? हेलो। ल एकदमै लाज मान्ने सब्सक्राइबर हुनुहुन्छ जस्तो माने मैले यहाँ। त्यो चाहिँ टिकटक बनाउन आउनुभएको छ। यहाँ टिकटक बनाउने मान्छे यस्तै सादा साधारणमा। ओइ तल कसले गर्नु भन्यो? खै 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 त फोनिक्स,
बाबु यो भाषीमा के गर्छ?
फोनिक्स आऊ यहाँ, आऊ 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 यहाँ। हो ल यहीँ भयो नि त। अब
ल
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। ल के होला खुसीको खबर?
मलाई के थाहा,
भन न, यस्तो ड्याङ्ग पार न। घुम्ने कुर्सी बर्थडेमा दिएदेखि त यहाँ एकदमै खुसीको खबर छ। यो खबर चाहिँ यहाँहरूले गर्दा आएको कि जो जसले हेरिराख्नुपर्छ। त ल ड्याङ्ग पार एकचोटि। दाहिने हात, ल दाहिने हात।
पैसा हो के, पैसा हो।
ओ my God, यो चाहिँ के हो भन्दाखेरि हाम्रो युट्युबको इन्कम कति खुसी लाग्छ यार, यो भिडियो बनाएर पैसा आउँछ भन्दाखेरि। त्यही पनि यो पिआई भ्लग कस्तो अल्छी भएको भिडियो बनाउनु। खै त देखाउ त, सबै नदेखाउने, यति आएको भने थाहा हुन्छ कि ठ्याक्कै फेरि। ल देखाउ त, कति जति हाला, जसले गेस गर्नुहुन्छ उसलाई 500 रुपियाँको रिचार्ज कार्ड है बेबी हाम्रो तर्फबाट के है।
ल कति जति आला गेस गर्नु।
ल यस्तो देखाउन, जसले ठ्याक्कै एक्ज्याक्ट मिलाउनुहुन्छ उहाँलाई चाहिँ 500को रिचार्ज कार्ड हाम्रो तर्फबाट। ल हेर्नुहोस्, ल देखाउ त। ओ my God, busy मान्छे वाट्सएपमै हुन्छन् आजभोलि।
ल युट्युबको फाइनली इन्कम आइसकेको छ 1 मन्थको। ल कति हो ल गेस गर्नु पर्यो हजुरहरूले।
ओ my गड, यही यत्रो पैसा आउँछ त्यही पनि भिडियो बनाउनु नछोड्ने, ए भिडियो बनाउनु छोड्ने।
ल
ल ल पहिला यसको बुढाबुढीले आधी आधी गरौँ, म मेरो एउटा कुरा पनि छ, भुड्कीमा राख्ने हो कि पैसा।
कति गाह्रो हुन्छ नि भिडियो बनाउनु पनि। ए अँ यहाँ भुर्की देखाउने अनि अरूले आएर उ गरिदिनु।
तिम्रो खै म अन्त राख्छु के अरे। ल ल म अन्त राख्छु, तिम्रो खै भुड्की?
आधी आधी गरायो भने अहिले साथीहरूले थाहा पाइहाल्नुहुन्छ, त्यही भएर आधी तिमीले जति भाग पर्यो पर्यो है।
अँ नै यो त अलि पातलै छ यसरी नै, म 15-20 हजारभन्दा बढी छैन, यतिमा धेरै छ। के बोलेँ कि मैले?
ल कति होला ल यसमा?
ल त्यसमा 17-18 होला। यदि त्यसमा 15-20 हजार, त्यसमा 1000 रुपियाँ जति जे गरे पनि पैसा लक्ष्मीले राख्नुपर्ने गरेर कि म त यो भुड्कीमा हाल्छु।
खै ल्याउ कि 1000 रुपियाँ दिन्छु।
बेबी यस्तोको देखाइदेऊ न मलाई, म भुड्कीमा हाल्छु कि मैले फेरि खतरा डिजाइन गरेर हाल्छु नि। ल हेर्नु, सुरुमा पैसा यस्तो गराउने, यसलाई यस्तो गराउने, अनि यसलाई यस्तो गराउने, अनि त्यसपछि यसलाई पुतली बनाउने, यस्तरी यस्तरी गरेर। कस कसले यसरी खुत्रुकेमा पैसा हाल्नुहुन्छ। ल देखाउ त्यो त।
ल फाइनली सेभिङ
यो चाहिँ स्पेसल 1.5 महिनापछि फुट्छ, के को लागि फुट्छ त्यति बेलै थाहा पाउनु होला।
मेरो पनि छ।
तिम्रो पनि छ? के हाल म भरिसक्यो क्या हो?
अनि यो चाहिँ हामीले केही स्पेसल काम, राम्रो कामको लागि चाहिँ सेभिङ गरिरहेको छौँ, तर यो धेरै धेरै पैसा त अटाउन यसमा अटाउनु त।
ठुला नोट मात्रै हाल्छु त धेरै अटाउँछ है बुढी। कस्तो सोचे त कहिले भिडियोबाट यस्तो पैसा आउँछ भनेर, कति माया हो कि म त।
अनि युट्युब इन्कम
जो मान्छेले नि टिकटक बनाउँदा सोसियल मिडिया बनाउँदा हजुरलाई जिस्काउँछ नि, त्यही मान्छेले पछि गएर वाउ भन्छ कि, जस्तो हामीलाई भन्नेछन् मान्छेले, धेरै मान्छेले।
पहिला पहिला झन् के के भन्थ्यो भने चाहिँ
अनि यो भिडियो बनाएर के आउँछ, अब टिकटकमा यति लाइक आयो यति पैसा आउँछ, टिकटकमा के अरे 1 मिलियन पुग्यो लाइक्स पैसा आउँछ, आउँछ आउँछ आउँदो रहेछ। यी हेर्नुहोस्, ओ my God, hello ल लाउनुहोस्।
यो पैसा मेरो हातमा आउँछ, श्रीमतीको हातमा आउँदो रहेछ है श्रीमानले। तर हामी दुइटाले कमाएर हो नि त, अनि मैले पाएको मतलब कि अब म तिमीले मात्रै कमाएको भए त मलाई
होइन प्रायः म त तिमीले नि धेरै मिहिनेत गरेको भन्छु,
अनि तिमीले मात्रै कमाएको भए त मलाई यस्तो दिँदै दिन्थेनौ।
आधी आधी हो। अब यहाँबाट मैले आफ्नो यत्रो पसल छ, यिनले पनि बाहिरदेखि हो किन्ने कपडा, मैले पनि बाहिरदेखि। म यसको अलिकति पैसाको सपिङ गर्छु, एउटा राम्रो खाले जुत्ता किन्छु।
सपिङ गर्ने होइन, हामीलाई चाहिँ धेरै पैसा खाँचो परिरहेको छ क्या अहिले चाहिँ, किनकि त्यो पनि अब बिस्तारै खुलाउने छौँ, अनि त्यही भएर सेभिङ गर्ने हो ल बुढो। साथीहरू हिजो चाहिँ के भयो इन्कम आएपछि चाहिँ हामीलाई चाहिँ भिडियोको मतलबै भएन, यस्तो छ ताल। अनि उतै विक्रम दाई पनि आइसक्नु भएको छ, नागरिकता बनाउन जानुभएको थियो नि त गाउँ, अनि आइसक्नु भएको छ। अनि साथसाथमा हाम्रो बुढो चाहिँ ऊ त्यहाँ हुनुहुन्छ।
हाम्रो बुढो, म कतिको बुढो, मेरो श्रीमानज्यू भन्नु न हाम्रो बुढो।
हाम्रो it means viral हुन्छ क्या, भाइरल।
अनि साथीहरू सामानहरू यति धेरै आइसकेको छ, अझै आउँदैछ, अझै आउन बाँकी नै छ। अनि पिआई कलेक्सन यस्तो दामी दामी सुटहरू आइसकेको छ, यति धेरै माया दिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ
पिआई कलेक्सन राम्रो कि पिआई भ्लग?
मलाई। सर्वप्रथम त सुरुमा त पिआई भ्लग नै त आएको हो नि त, त्यसैले सुरुमा चाहिँ म पिआई भ्लग नै दिन्छु।
अरे वाह,
ताली
अनि साथीहरू आज चाहिँ शनिबार
यति कुरा विचार गर्नु, मेरो बुढी त्यस्तो मान्छे जे कुरा पनि सोचेर सम्झेर बोल्छ कि, त्यही भएर त अहिलेसम्म यहाँसम्म पुगिछ।
नै
ताली।
एकछिन रोक्नु, आइफोन खस्यो भने
आज शनिबार थियो, हामी उता सत्सङ्ग पनि गएर आइसकेको छौँ। अनि त्यसपछि यहाँ सामानहरू पनि आइसकेको रहेछ, यस्तो सामानहरू आएको छ, अझै आउँदैछ, अझै योभन्दा पनि धेरै आउँदैछ। अनि त्यसपछि हजुरहरूले टिकटकमा हेरिसक्नु भयो होला। अनि भिडियो के कस्तो लाग्यो एक शब्द भनिदिनु त। के
धेरै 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 खुसी छु म। अनि हिजो म राम्रोसँग बोल,
खुट्टा के गरेको थियो?
कहाँ ठोकियो, कहाँ ठोकियो बे?
यो कसले अग्लो गराएको लम्बु मान्छेले?
मैले गर्छु त्यो लो फ्रेममै हेर्नु न, कहाँ ठोकियो?
म झन् जुन दिन खोलेको होइन, खोलेको 2 दिनपछि यहाँ ठोकेर पुरा रगत आएको के मेरो।
तिम्रो त अघि नै त्यहाँनिर मेरो पनि लाथी एक्लै बस्यो बेला।
खोलेको 2 दिन होइन, खोलेको एक दिन म माया मम्मीहरू पनि हुनुहुन्थ्यो त।
अर्को दिनमा हो, खोलेको अर्को दिनमा हेर्नु साथीहरू, मेरो नि यहाँ ठोकेर यसरी के पुरा कि म त रन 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 भएर एकछिन ढलम जस्तो भएको थियो कि एकछिन
चिपेको
कि त यसलाई अहिले त यता राख्नुपर्ने क्या,
पुरा रगतै रगतै आएको के पुरै, पछि सन्चो भयो।
ल यहाँ भन्नु आएको थिएँ क्या।
यसलाई अहिले त उता राख्नुपर्ने
अनि दुई शब्द के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो भ्लगमा एकदमै लापरवाही भएछ, त्यो समय नमिलेर
के कारणले हो भन्ने कुरा पनि पछि बताउँछौँ।
बताउनेछौँ पक्कै पनि। अब हजुरहरूलाई त भन्नु नै छ, आज भन्ने पनि भोलि भन्ने नि भन्नु छ, त्यसरी नआत्तिनु होला, जे छ जस्तो छ माया गर्नु होला, त्यही नै छ भन्ने कुरा। तर अब चाहिँ आउँछ भिडियो
जहिले पनि आउँछ भिडियो, अब त आउँछ, अब चाहिँ रेगुलर भिडियो आउँछ, अब चाहिँ रेगुलर भिडियो आउँछ भने 2 दिनपछि हाल्ने भिडियो त्यस्तै भइरहेको छ साथीहरू।
होइन। अब एउटा दह्रो भिडियो आउँछ
किनकि पसलले गर्दा धेरै गाह्रो भइरहेको छ क्या, किनकि अब पसल पनि हेर्नु पर्यो। हेर्नु त यस्तो सामानहरू आइसकेको छ, यस्तो दामी दामी सुटहरू पनि आइसकेको छ साउनको लागि। अनि अब चाहिँ तिज आउन लाग्छ, अब त झन् युट्युबमा भ्याइने हो कि होइन थाहै छैन।
तिज होइन, अर्को यो कुन महिना आउनु ला पर्सि, त्यतिखेर पनि त हुन्छ।
सामान पर्सि जे पनि पर्सि नै आउँछ।
अब फिर भी अब 15-13 तारिक त भइगयो त।
साउनको लागि त आधी बेचिसकेको छु मैले त, अहिले कपडा लैसकेँ, अनि अझै आउन बाँकी नै छ।
त्यही त अझै साउनकोले अझै राख्ने हो,
अनि साथीहरू भिडियो के कस्तो लाग्यो सबैजनाले एकचोटि मिठो कमेन्ट छोडिदिनु होला।
ल्याउनु नि त होला।
अनि सबैजनालाई मिठो सम्झना, सबैजनालाई बाई बाई।